सरकारले ल्याउने बजेटको शीर्षकतिर केन्द्रित नहुने रणनीति प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बनाएको छ। तर 2046 सालको परिवर्तनपछि कांग्रेसले लिएको उदार अर्थनीतिको बाटोबारे भने चनाखो हुने कांग्रेसको तयारी छ। अनुकूल परिस्थितिमा बनेको सरकारले बजेट मार्फत समृद्धिको मार्गमा तरङ्ग ल्याउने गरी आत्मविश्वास जगाउन आवश्यक रहेको कांग्रेसको धारणा छ। बजेट पूर्वको तयारीमा जुटेको कांग्रेसले नागरिकको अधिकतम हित हुने दूरगामी महत्वका विषय समेटेर ल्याउने बजेटमा हृदयदेखि नै समर्थन गर्ने जनाएको छ।
नागरिकको अधिकतम हित हुने गरी दूरगामी महत्त्वको विषयहरू समेटेर ल्याउने कुरामा हाम्रो हृदयदेखिको स्वागत रहन्छ। एक लाइनमा भन्दै गर्दा आगामी पुस्ताको चिन्ता गरेर, भविष्यको चिन्ता गरेर बजेट निर्माण गरियो, हाम्रो हृदयको स्वागत रहन्छ। तर आगामी पुस्ताको होइन, आगामी चुनावको चिन्ता गरेर बजेट ल्याइयो भने स्वाभाविक रूपमा हाम्रो फरक मत रहन्छ।
भावी पुस्ता र भविष्यको चिन्ता गरेर बजेट निर्माण गरिनुपर्ने कांग्रेसको सुझाव छ। रेलमार्ग, जलमार्ग, पानी जहाज लगायत सरकारका प्राथमिकतामा रहेका विषयप्रति कांग्रेसले समर्थन जनाएको छ। तर यी विषय भविष्यमा उत्पादनमूलक क्षेत्र मार्फत सामान्य नागरिकको जीवनस्तरमा सुधार ल्याउनेमा केन्द्रित हुनुपर्ने कांग्रेसको सुझाव छ। बजेट बनाउँदा सरकारले 10-15 वर्षको लक्ष्य लिन सक्छ, तर सुरुमा एक वर्षको कार्यक्रम तय गरी त्यसै अनुरूप कार्यक्रमको लक्ष्य निर्धारण हुनुपर्ने कांग्रेसको बुझाइ छ।
यो वस्तुगत बनोस्, व्यवहारिक बनोस्, अहिलेको सन्दर्भमा बनोस् र यसले के भन्दा अहिलेको मुद्दाहरूलाई हल गर्नेतर्फ गम्भीरता बनोस्। कम्तीमा प्रधानमन्त्रीजीको जवाब त्यस बेला के नआइदियोस् भने इँटाको भाउ 11बाट 15 किन पुग्यो कसैले सोध्दै गर्दा, पेट्रोल र डिजलको भाउ त्यहाँबाट त्यहाँ किन पुग्यो भन्दै गर्दा मेरो देशको प्रधानमन्त्रीले म सानो छँदाखेरि 90 रुपियाँ तोलाको सुन पाउँथ्यो, म सानो छँदै गर्दा सुकामाना चाहिँ घिउ पाउँथ्यो भन्ने खालको अभिव्यक्ति दिएर त्यसरी जवाबको लागि जवाब दिने खालको नआओस्।
सरकारले बुधबार बजेटमा के के नयाँ कार्यक्रम ल्याउँछ भन्ने विषय अलग भए पनि मुख्य नीति कांग्रेसले लिएको नीतिकै निरन्तरता हुनेमा प्रमुख प्रतिपक्षी दल विश्वस्त देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।